नमस्कार नारायण। जतिले हामीलाई सुन्नु भएको छ, जतिले यज्ञोपवीतलाई धारण गर्नुहुन्छ, जनै लगाउनुहुन्छ, उहाँहरूको लागि विशेष यो भिडियो लिएर म उपस्थित भएको छु। र यदि तपाईँ जनै लगाउँदै हुनुहुन्छ यो जनै पूर्णिमामा भने 2082 साल 4 महिनाको 24 गते इङ्ग्लिस डेट अनुसार 2025 अगस्तको 9 तारिकको दिन यो यज्ञोपवीत धारण गर्ने समय रहेको छ। अर्थात् भनौँ रक्षाबन्धनको धागो बाँध्ने र यज्ञोपवीत धारण गर्ने यो दिन विशेष रहेको छ। तसर्थ कुन मन्त्र पढेर यज्ञोपवीत धारण गर्ने त? ल सुनौ, हजुरहरू सबैलाई काम लाग्छ ल। मैले स्क्रिनमा मन्त्र राखिदिएको छु, मसँगै भन्नुहोला। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः यज्ञोपवीतमसि यज्ञसेत्वा यज्ञोपवीतेनोपनह्यामि। यो मन्त्रको उच्चारण गरेर यज्ञोपवीतलाई धारण गर्नुभयो भने अति राम्रो हुन्छ। र पहिला 3 डोरा धारण गर्ने, त्यसपछि फेरि आचमन गर्ने, फेरि 3 डोरा धारण गर्ने, यो नियम छ, यो अनुसार धारण गर्नुहोला। र त्यसपछि अब पुरानो जुन यज्ञोपवीत छ त्यसलाई चाहिँ त्यागिदिने मन्त्र पहिला सुरुमा दुवै जनै लगाउने हो है। हेर्नुहोस् है, अब यो मन्त्र पढेपछि बल्ल अर्को एउटा पुरानो जनै चाहिँ बल्ल निकाल्न पाउनुहुन्छ। त्यो मन्त्र पनि मैले यहाँ हजुरहरूलाई राखिदिएको छु स्क्रिनमा। ओम एतावद्दीन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छ सूत्र यथा सुखम। यो मन्त्रको उच्चारण गरेर पुरानो जनैलाई शिरोमार्गेन निष्कासयित, आफ्नो शिरबाट निकालेर कुनै चोखो र पवित्र स्थानमा लगेर सेलाइदिनु होला। त्यसले परिपूर्ण फल मिल्छ। हजुरले भनौँ न एकदम सोच्नु भएको, आँट्नु भएको सबै कार्यमा सफलता मिल्नेछ र जुन द्विजत्व हो, जुन ब्राह्मणत्व हो, त्यो प्राप्त हुन्छ। र यसरी त्यसलाई सेलाइसके पश्चात अब गायत्री मन्त्र सके 108 पटक जप्नुहोला, गुरुबाट दीक्षित हुनुभएको मन्त्र जुन गायत्री मन्त्र हो। र त्यसै गरी सक्दै सकिएन भने कम्तीमा पनि 10 पटक चाहिँ अनिवार्य नै छ जप्नुहोला। त्यो जनैलाई पनि जागृत गर्न पर्यो, जगाउनु पर्यो। तपाईको मन्त्रको शक्तिले, तपाईको तपस्याको बलले यसरी जागृत गराउनु भयो भने अवश्य पनि त्यसले परिपूर्ण फल दिनेछ। र अब जसले अब अर्को रक्षाबन्धनको धागो पनि लगाउनु भएको छ, उहाँहरूको लागि पनि मन्त्र म हजुरहरू समक्ष राखिदिनेछु। त्यो पनि अति महत्त्वपूर्ण छ। जसले रक्षाबन्धनको धागो हातमा बाँध्दै हुनुहुन्छ, के मन्त्र पढेर बाँध्ने होला गुरु भनेर सोध्नु पनि भएको छ। उहाँहरू सबैलाई यसै भिडियो मार्फत जानकारी गराए, सुन्नुहोला। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वामपि बध्नामि रक्षमाचलमाचलः। फेरि सुन्नुहोला। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वामपि बध्नामि रक्षमाचलमाचल। यही मन्त्रको उच्चारण गरेर हजुरले आफ्नो दाहिने हातमा रक्षासूत्र भनौँ न, जनै को धागो पनि भन्छन्, तर यो जनै धागो चाहिँ होइन, रक्षाबन्धनको धागो मजाले बाँध्न सक्नुहुन्छ है। जसलाई हामी पूजा पाठ गर्दा पनि बाँधिरहेका हुन्छौँ, त्यही नै धागो हो। त्यही धागोलाई चाहिँ मस्तसँग बाँध्नुभयो भने अवश्य पनि एकदमै परिपूर्ण फल हजुरहरूलाई प्राप्त हुन्छ। र राखी बाँध्दा पनि यही मन्त्रको उच्चारण गरेर दाजुभाइले दिदीबहिनीलाई, दिदीबहिनीले दाजुभाइलाई बाँधिदिन सक्नुहुन्छ। तसर्थ यो जनै पूर्णिमाको व्रत चाहिँ विशेष अघिल्लो दिन परेको छ। यहाँहरू सबैलाई यो अवगत गराउँछु। र 23 गते नै व्रत हो भने 24 गते चाहिँ क्वाटी खाने र जनै पूर्णिमा रहेको छ, यो जनै धारण गर्ने, त्यसै गरी शुद्ध रहने। त्यो भिडियो हेर्न चाहिँ हाम्रो युट्युब च्यानल PSTV Nepal मार्फत यहाँहरू सबैले हेर्न सक्नुहुनेछ भन्ने यो जानकारी सहित म बिदा हुन्छु। हस्त नमस्कार, नारायण।